भुन्टु, के भयो तिमीलाई? किन ननिदाएको?
अब निदाउँछु।
अघि नै सुत्छु भन्दै थियौ, अहिलेसम्म निदाउन सकेकी छैनौ। भुन्टु, तिमी मसँग पहिला जस्तो खुलेर बोलिरहेकी पनि छैनौ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टी नयाँ भागको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने भुन्टीले भूपेन्द्रलाई माफ दिइसकेका छन् र भीमलाई पनि साथीहरू। अब हामीले देख्न सकिएन कि भूमिकालाई माफ दिएका हामीले देख्न सकिएका छैन साथीहरू। वास्तवमा भन्नुपर्दाखेरि पक्कै पनि भूमिकाले पनि भुन्टीसँग माफ मागिसकेका छन् साथीहरू। जति नै जे भए पनि साथीहरू, सत्यको जित हुन्छ भनेर हामीले यो टेलिसिरियलबाट एकदमै राम्रोसँग बुझ्न सकिन्छ भने साथीहरू, आउनुहोस् भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नु नबिर्सनु होला साथीहरू।
तिमीले मलाई मनैदेखि माफ गरेकी छैनौ कि क्या? प्लिज बोल न। म प्रति अझै धेरै गुनासोहरू छन् तिम्रो?
होइन, अब केही गुनासो छैन।
भुन्टु, सरी, मलाई माफ गरिदेऊ। फेरि पनि मैले तिम्रो धेरै मन दुखाएँ। भुन्टु, भोलिदेखि तिमी पढ्न जाउस्। फेरि किन पढ्न
साथीहरू, आखिरमा भुन्टीको सपना भने जति नै आफू उमेर बढे तापनि यानाकि जस्तै भए पनि साथीहरू पढ्ने इच्छा, चाहना र आकाङ्क्षा भने एकदमै धेरै राखिएको छन् साथीहरू। तर पनि कतै पढ्दाखेरि साथीहरू आफ्नो सासुआमा देवार नन्दाले सबैले एकदमै रोकछेक गरेको थिए। तर भने साथीहरू त्यस्तै भए तापनि साथीहरू पढिरहेको थिए। जब सहर आउन आए त्यहाँ पनि साथीहरू एउटा काण्डै जस्तो मच्यो साथीहरू। वास्तवमा भन्नुपर्दा भूपेन्द्रले अझै पनि भुन्टीले पढाउन चाहन्छन्, खुसी दिन चाहन्छन्। तर साथीहरू अब भुन्टी के पढ्लान् कि नपढ्लान् त के लाग्छ साथीहरू? तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु नभुल्नु होला साथीहरू। आउनुहोस् हेरौँ एकैछिन।
नजाने भने कि के? जानुपर्छ भुन्टु, पढ्न जाउँ है प्लिज।
जान्न त जान्न, स्कुलमा जान नि लाजै लागिसक्यो मलाई त। एक दिन गा फेरि 10 दिन हराह। सर म्याडमहरूले नि के सोच्नु होला, सँगै क्लासमा पढ्ने बुढाबुढीहरूले पनि के सोच्नु होला। उफ, अब पढ्छु, जिन्दगीमा अगाडि बढ्छु भनेर एउटा सपना बुन्छु, फेरि बुन्न नपाई त्यो सपना तुइन्छ अनि मेरै मन दुख्छ।
साथीहरू हुन त भुन्टीले भनेका पनि एकदम सही हो साथीहरू। पढेर केही गर्छु, अगाडि बढ्छु भन्दा भन्दै साथीहरू घरमा एकदमै ठुलो तनाव आइपुग्छ साथीहरू। त्यो तनाव जस्तो जे भए पनि साथीहरू भुन्टीमाथि नै खनिन्छ साथीहरू। आखिरमा भुन्टीले गर्दै नगरेको काम सबै भुन्टीलाई नै दोष दिन्छन्। आखिर भुन्टी सोझो भएर होला साथीहरू। पक्कै पनि साथीहरू यदि भुन्टीले राम्रोसँग पढेको भए त्यस्तो दोष आउँदैन थियो होला साथीहरू। एक त नपढेको कारणले हो कि के कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई। तर पनि जति नपढेको भए पनि साथीहरू त्यति धेरै पढेको खानदान भएको ठाउँमा आएर पनि साथीहरू उनीहरूभन्दा धेरै नै बुझ्नेछन् साथीहरू। के कस्तो लाग्छ त भुन्टीको सोचाइ, भुन्टी महान छ भने साथीहरू भन्ने जतिले भिडियोलाई लाइक गर्न नबिर्सिनु होला।
आफ्नै मनलाई कति दुखाउनु, पटक पटक यो मनलाई दुखाइरहनु भन्दा बरु एकैतालि दुखाइदिन्छु। अबदेखि म कहिल्यै पढ्दिनँ। मेरा जिन्दगीमा पढ्न, ठुलो मान्छे बन्न, आफूले चाहेका सपनाहरू पुरा गर्नु लेखेकै हुन्छ भन्ने सोचेर अब जे जे तपाईँहरूले अराउनुहुन्छ त्यही गर्छु, बस्छु। अब पढ्न चाहिँ पढ्दिनँ।
भुन्टु, यो सब मेरो र मेरो परिवारको कारणले गर्दा भएको। अबदेखि यस्तो कहिले पनि हुँदैन। अब भूमिका पनि भोलि घर जान्छु भन्दैछिन्।
साथीहरू, हुन त अब भुन्टीलाई सबै समस्याको भुपेन्द्र अनि भुपेन्द्रको परिवारबाट हो साथीहरू। त्यति धेरै साथीहरू भुन्टीलाई दोष लाउँदा पनि साथीहरू भुन्टीले सजिलैसँग माफ दिइसकेको छन् साथीहरू। त्यस्तो गल्ती भुन्टीले गर्नु भने भुन्टीले केसम्म सजाय दिन्थ्यो होला त साथीहरू। साथीहरू यति धेरै नपढे तापनि साथीहरू भुन्टी यति धेरै बुझ्ने अनि यति धेरै महान छन् कि साथीहरू तपाईँहरूले त्यस्तो लाग्छ भने पक्कै पनि साथीहरू जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। र अहिले आएर भने भुपेन्द्रले अब भुन्टीलाई एकदमै राम्रोसँग माया गर्न थालिसकेको छन्। अब पनि तपाईँहरूलाई भुन्टी अनि भुपेन्द्रको जोडी कहिल्यै नछुटोस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला।
अब उसलाई तिम्रो अगाडि अनुहार देखाउन पनि लाज भइरहेको छ। ऊ गइसकेपछि त तिमीलाई सताउने, आरोप लाउने, दुःख दिने कोही पनि हुँदैन। अनि त्यसपछि तिम्रो पढाइमा डिस्टर्ब पनि त हुँदैन नि। त्यसैले तिमी पढ्न जान्न नभन न है। अब भूमिका नै यहाँ नभइसकेपछि त तिमीलाई कुनै टेन्सनै हुँदैन।
म जान्न, कहाँ जान्न, कति ताली गइसकेँ पढ्न, गाममा हुँदा त्यत्रो गएँ, तर खै जाँदिन त पाइएन। तपाईँकी आमाले कस्ता अवस्थामा पुर्याइदिनु भयो। अब सहर पढाउँछु भन्नुभयो, यहाँ आएर पढ्दाखेरि पनि यस्तो हालत भयो। अनि दिन रात 50वटा टेन्सन बोकेर क्यारी पढ्नु मैले। तपाईँकी बहिनी गाममा गए पनि फेरि नआउनु होला भन्न सकिन्न, तपाईँकी आमा पनि यहाँ आएर टेन्सन नदिनु होला भन्न सकिन्न। अब होस्, हुन त तपाईँकी आमा
साथीहरू एकदमै भुन्टीले भने एकदम सही कुरा गरेका छन् साथीहरू। अब भने फेरि पनि भूमिका नफर्केलान् भन्न सकिँदैन। फेरि पनि आफ्नो सासुआमा यानि कि भुपेन्द्रका आमाले फेरि टेन्सन नदिन सक्दैनन् भन्न सकिँदैन साथीहरू। वास्तवमा भन्नुपर्दा अब के लाग्छ त साथीहरू तपाईँहरूलाई, भुन्टी पढेको राम्रो कि नपढेको राम्रो त साथीहरू? यदि भुन्टीको सपना चाहना भनेको पढ्ने नै थियो, त्यो इच्छा पनि पुरा गरिदिन लागेको थियो भुपेन्द्रले साथीहरू। तर पनि साथीहरू आफ्नो परिवारको कारणले गर्दाखेरि यति धेरै साथीहरू भुन्टीबाट यति धेरै मनमुटाव हुन पुग्यो कि साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ त हेर्दै जानु होला भिडियो अन्तिमसम्म।
आमालाई बहिनीलाई के दोष दिइरहनु, मेरो भाग्य यस्तो हो, मैले स्वीकार गरिसकेँ। मलाई पढ्न ओर्न लेखे आएन, म अब पढ्दिनँ, सुत्नु।
भुन्टु प्लिज त्यस्तो कुरा नगर न। हेर, अबदेखि म तिमीलाई कुनै समस्या हुनै दिन्न, कुनै समस्या पर्नै दिन्न। तिमीलाई समस्या हुने काम म कसैलाई गर्नै दिन्न। त्यसैले भोलिदेखि म पढ्न जान्छु भनेर बुढालाई माया गरेर सुत न है। ए सुत पो भनेछु, सुतौँ न है।
सुत्नु न सुत्नु।
सुत्न त सुतिरहेको छु नि भुन्टु, तर तिमीसँग नजिक भएर तिम्रो अँगालोमा सुत्न चाहन्छु कि। कति दिन भइसक्यो हेर त, हामी खुसी भएर सँगै नसुतेको। नरिसाउनु भुन्टु, भोलिदेखि तिमी पढ्नको लागि स्कुल जानुपर्छ। अनि तिमीलाई के के लाउनु मन छ भन त? अब त तिज पनि नजिक आइसक्यो। तिजमा मेरो भुन्टुलाई के के
साथीहरू भुपेन्द्रले भने भुन्टीलाई एकदमै फकाइरहेका छन्, अब भने खुसी दिन चाहिरहेका छन्। तर पनि साथीहरू जस्तो भुपेन्द्रले सोध्छन् भुन्टी कदापि त्यस्तो छैनन् साथीहरू। हरेक चिजहरू किनिदिन्छु, हरेक तिज आउन लागिसक्यो, के के चाहन्छौ त्यही त्यही किनिदिन्छु भनिसकेका छन्। तर भने भुन्टी त्यस्तो कदापि होइनन्। भुन्टी भने अर्कै खालको मान्छे हुन् साथीहरू। त्यो कुरा भने आफै भुन्टीले नै भनेछन् साथीहरू, सुन्नुहोला एकैछिन।
के के लाउनु मन छ ल भन त?
केही लाउनु मन छैन, जाने ठाउँ भए पो लाउनु कुरो चाहिन्छ, जाने ठाउँ छैन।
आमा बिरामी भएर अस्पतालमा बस्नुभयो। अस्पतालमा सारी बुलुत लाएर चिटिक्क परेर गएर रमाइलो गर्न मिल्दैन, मनले मान्दैन। म जस्तो दुखियाको लागि न तिज न दसैँ तिहार सधैँ एउटै, केही किनिदिनु पर्दैन। सुत्नु।
भुन्टु, आमाको कुरालाई लिएर टेन्सन नगर न, बिस्तारै आमालाई निको भइहाल्छ। अनि कसले भन्यो तिम्रो जाने ठाउँ छैन भनेर? ल भन,
साथीहरू, भुन्टीलाई पनि अझै पनि तनावहरू थिए। एउटा तनाव भने सल्भ भइसकेको छ। अब अर्को तनाव आफ्नो आमा अझै पनि हस्पिटलको बेडमा रहेका छन्, ठिक अझै पनि भइसकेका छैनन् साथीहरू। अब भने जब आफ्नो आमा भुन्टीका आमा निको हुन्छन् तब मात्रै भुन्टीलाई पढ्न अनि सबै खुसी मिल्नेछ। तर पनि साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि अब भुन्टी पढेको राम्रो कि नराम्रो त तपाईँलाई के लाग्छ साथीहरू? चट्ट कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त साथीहरू।
तिमीलाई कहाँ घुम्न जानु मन छ? म लिएर जान्छु तिमीलाई घुम्न। भन त, कहाँ जानु मन छ?
कहीँ जान मन छैन।
भुन्टु, कस्तो के तिमी त, अलि रोमान्टिक बन न। वा मान्छेका श्रीमतीहरू मलाई यो किनिदेऊ, यहाँ घुमाउन लैजाऊ भनेर कति घोक्याउँछन्, तर तिमी भने न आफू यस्तो लाउँछु भन्छौ, न घुमाउन लैजानु भन्छौ, न मैले जाउँ भन्दा मान्छौ। कस्तो के, यस्तो नगर न।
के गर्नु त, मेरो बानी नै यस्तै हो। मलाई न घुमफिराउँदा खुसी मिल्छ न नयाँ नयाँ लाउँदा खुसी मिल्छ।
साथीहरू, अझै पनि यतिका समय भइसक्यो भुपेन्द्र र भुन्टीले बिहे गरेको, तर पनि आफ्नो श्रीमती यानि कि भुन्टी के गर्दा खुसी हुन्छन्, कसो गर्दा खुसी हुन्छन् भन्ने अझै पनि भूपेन्द्रलाई याद छैन साथीहरू। वास्तवमा भन्नुपर्दाखेरि साथीहरू, अरू जस्तो श्रीमती भुन्टी नै छैनन् पक्कै पनि साथीहरू। कस्तो लाग्छ त साथीहरू? यदि तपाईँहरू पनि हुन्छ कि हुन्न है साथीहरू, कमेन्ट बक्समा चट्ट कमेन्टमा लेखी पठाउनु होला। र कुन ठाउँबाट हेर्नुहुँदैछ साथीहरू भिडियो, यो ठाउँको नाम पनि लेखी अवश्य पनि पठाउनु